दर्शक महानुभावहरू नमस्कार। हामी सन्दर्भ व्यापार मेलामा रहेका छौँ र यो नवलपरासी उद्योग वाणिज्य सङ्घले आयोजना गरेको पश्चिमाञ्चल स्तरीय व्यापार मेला सुरु हुन अब केही दिन मात्रै बाँकी छ र यसको तयारी तीव्र रूपमा अगाडि बढिरहेको छ र मेलाका विविध गतिविधिसँग सम्बन्धित रहेर हामीले मेलासँग सम्बन्धित व्यक्तित्वहरूसँग कुराकानी जोडिरहेका छौँ। हाम्रो यो विशेष प्रस्तुति हो त्रिवेणी सामुदायिक टेलिभिजनको र यतिखेर हामीसँग मेलाकै विषयमा कुराकानी गर्नका लागि उद्योग वाणिज्य संघ नवलपरासीका महासचिव एवं मेला प्रवक्ता तथा सञ्चार संयोजक गिरिराज पाण्डे हुनुहुन्छ। मेला कसरी अगाडि बढिरहेको छ, यसको तयारी कहाँ पुगेको छ र कसरी यसलाई व्यवस्थित रूपमा सफल बनाउने योजना बनाइरहनु भएको छ, यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। दर्शक महानुभावहरू, लागौँ कुराकानीतर्फ। महासचिवज्यू, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
यो मेलाको आयोजना गरिरहनु भएको छ र अब हामीसँग धेरै दिन पनि छैन, द्रुत गतिले काम गर्नुपर्ने अवस्था छ। अहिले काम कहाँनिर पुगेको छ?
अहिले हाम्रो पश्चिमाञ्चल स्तरीय औद्योगिक व्यापार मेला 2072 दोस्रो पटक जुन नवलपरासी उद्योग वाणिज्य सङ्घले जुन यो आयोजना गर्न गइरहेको छ, यो चाहिँ नि अहिले सुनौलको नदोटलमा लाउने जुन हाम्रो कार्य समितिले निर्णय गर्यो र यो चाहिँ नि द्रुत गतिमा काम भइरहेको अवस्था जगजाहेर छ। अब हाम्रो चाहिँ नि के भन्छ अरे बाल उद्यान आइसकेको अवस्था छ र यहाँ चाहिँ नि के भन्छ स्थलको पनि एकदम द्रुत गतिमा काम भइरहेको अवस्था छ र यो अब हामी धेरै समय छैन, जम्मा हामी 7 दिनभित्र सबै काम टुङ्ग्याउनु पर्ने अवस्था रहेको छ।
ओहो,
त्यस कारणले कुनै पनि कसर नराखिकन हामी सम्पूर्ण 19 जनाको उपसमिति यो चाहिँ नि मेलामा एकदम द्रुत गतिमा लागिरहेको अवस्था छ।
कहिलेकाहीँ यस्तो लाग्दैन हामीले अलि छिटो हतार गरियो कि थोरै ग्यापिङ राखेर काम सुरु गरियो कि जसले गर्दा अप्ठ्यारो पर्यो भन्ने लाग्दैन?
त्यस्तो त होइन, किन भन्दाखेरि चाहिँ बिचमा हामीलाई अलिकति संविधानको विषयलाई लिएर केही मधेसी मोर्चाले जुन यो नवलपरासी जिल्लालाई एउटा चाहिँ नि के भन्छ अरे आन्दोलन भएको अवस्थामा पनि हामीले उहाँहरूसित आग्रह अनुरोध गरेर हामीले यो मङ्सिरमा लाउनु पर्ने मेला के भन्छ गरेर चाहिँ नि अलिकति सर्न सारेको हो। तर पनि यसमा कस्तो रह्यो भन्दाखेरि चाहिँ
आन्दोलन लम्बिएका कारणले फेरि पनि उही दिशा जस्तो गतिरोध नै देखियो देशमा, होइन?
हजुर
समग्र समस्याको समाधान हुन सकेन र अहिले पनि मधेस आन्दोलितको अवस्थामा छ।
सकेन छ।
त्यो अवस्थामा हामीले मेला आयोजना गरिराखेका छौँ। हामीले व्यापारिक रूपमा, यसको सांस्कृतिक पाटोको रूपमा र समग्र रूपमा मेला कति सफल हुन्छ जस्तो लाग्छ?
एकदम हामीले सबभन्दा पहिला त यो मेला सफल पार्न यहाँहरूको अहम भूमिका हुन्छ भन्ने मैले ठानेको छु। किन यहाँहरूभन्दा मैले सबै मिडियालाई जोड्न चाहेको हो। किन भन्दा हामीले सबभन्दा पहिलो हाम्रो खुड्किलो भनेकै एउटा मिडिया हुँदो रहेछ। कुनै पनि सफलता, कुनै पनि कामको सफलता श्रेय पाउनको लागि मिडियाको प्रमुख हात हुन्छ भन्ने मैले लिएको छु। तसर्थ हामीले उद्योग वाणिज्य संघ नवलपरासीले खेल्नुपर्ने भूमिका हामीले पहिलो पत्रकार सम्मेलन गरेर जानकारी गराएको पनि यहाँमा स्पष्टता छ। त्यसपछि हामीले यस जिल्लामा रहेका क्रियाशील राजनीतिक दलसित पनि हामीले छलफल गऱ्यौँ। उहाँहरूले पनि यो आन्दोलन भइरहँदा पनि उद्योग वाणिज्य संघ भनेको सबैको साझा सङ्गठन हो, त्यस कारण चाहिँ नि हामीले उसलाई सहयोग गर्नुपर्छ भन्ने तर्फले राजनीतिक दलले पनि हामीलाई सहयोग गरेको अवस्था रहेको छ। त्यसै गरी हामीले विभिन्न चरणमा यो मेलालाई सफल बनाउनुपर्छ भन्ने उद्देश्यले हरेक समूह, सङ्घ, संस्था, स्थानीय राजनीतिक दल र चाहिँ यहाँ यो सुनौल नगरपालिकामा रहेका आमा समूह, जातीय समूह, विभिन्न तहका चाहिने समूहसित हामी छलफल गरेर हामीले द्रुत गतिमा काम बढाइरहेको अवस्था छ।
तपाईँ आफै पनि यो मेलामा एउटा सञ्चार संयोजकको पनि भूमिका निर्वाह गरिरहनु भएको छ। यहाँका हरेक गतिविधिहरूलाई सञ्चार माध्यमबाट लगेर आम जनमानससम्म पुर्याउने कामलाई कसरी व्यवस्थित गर्नुभएको छ?
एकदम मैले त सर्वप्रथम धन्यवाद दिन चाहन्छु यहाँका मिडियाकर्मीहरूलाई, जुन यो मेलालाई उहाँहरूले पनि नवलपरासी उद्योग वाणिज्य संघ भनेको यो साझा सङ्गठन हो, त्यस कारणले मिडियाको पनि हाम्रो पनि हात हुनुपर्छ भनेर सर्वप्रथम मिडियाहरूले पनि प्रतिबद्धता जारी गरिसकेको अवस्था छ। मैले पनि यो मेलाको सचिवालय व्यवस्थापन र सूचना सञ्चारको चाहिँ नि प्रवक्ता भइरहँदा मैले सबै क्षेत्रका चाहिँ मिडियालाई, चाहे त्यो त्रिवेणी टेलिभिजन होस्, चाहे छापावाला बुटवल टुडे होस्, चाहे दैनिक पत्र होस्, चाहे यहाँका एफएम रेडियोहरू हुन्, चाहे स्थानीय पत्रकारिता हुन्, उहाँहरूलाई सुझाव सल्लाह लिएर उहाँहरूलाई मैले आफ्नै कार्य समितिमा पनि राखेको अवस्था छ।
सञ्चार एउटा समिति गठन गर्नुभएको छ र त्यो अनुसार अगाडि पनि बढिरहनु भएको छ।
हजुर
तपाईँ एउटा मेलाको प्रवक्ता पनि हुनुहुन्छ, होइन?
हजुर।
अहिलेसम्मको अब व्यावसायिक रूपमा कति साथीहरूले तपाईँहरूसँग सम्पर्क गरिरहनु भएको छ, होइन?
र त्यो व्यावसायिक स्टलहरूको काम चाहिँ कति बुकिङ भएको छ, के छ त्यो?
अहिले हाम्रो सबभन्दा के रहेछ भने यो मेलाको मुख्य आकर्षण भनेकै स्टल र स्टल पनि भन्नाले यहाँ धेरै कुराहरू जोडिन आउँछ। स्टलमा कस्तो प्रकारको स्टल ल्याउने र कुन कुन स्टल यहाँ ल्याएर स्थापित गराउने, चाहे त्यो हाम्रो स्थानीय लेभलमा उत्पादित भएका कृषि जन्य वस्तु होस्, चाहे त्यो हस्तकला होस्, चाहे त्यो तपाईँको बहुराष्ट्रिय कम्पनी होस्, चाहे राष्ट्रिय कम्पनी होस्, छाला जुत्ताका कम्पनी, लघु उद्यमी होस्, हामीले त्यसलाई प्रायोरिटी दिएका छौँ। त्यसै गरी अहिलेको चाहिँ तपाईँको यो ऊर्जा सङ्कट भइरहेको अवस्थामा हामीले ऊर्जालाई पनि हामीले यसमा मुख्य आकर्षण रूपमा ल्याउँछौँ भने अहिले हामीले यो नयाँ जेनेरेसन जुन अहिले तपाईँको चाहिँ नि इन्टरनेटको जमाना छ, सञ्चार प्रविधिको जमाना छ, हामीले अहिले मेला हेर्न आउने मतलब स्कुल पढ्ने विद्यार्थीलाई अहिले चाहिँ संसारको युगमा पनि हामी संसारमा पनि प्रष्ट हुनुपर्छ भन्ने हिसाबले अहिले हामीले 27,000मा हामीले चाहिँ त्यो मेलामा सूचना प्रविधिको आधारमा हामी ल्यापटप वितरण गर्दैछौँ। बेच्ने जुन एउटा ल्यापटपको चाहिँ हामीले अवधारणा ल्याएका छौँ कि जुन कि सस्तोमा यो मेलाबाट सस्तो रूपमा ल्यापटप प्रयोग गरेर सूचना प्रविधि र आफ्ना हरेक गतिविधिहरू त्यो चाहिँ नि सूचनाबाट मान्छे उत्साहित होस् भन्ने हिसाबले नयाँपन हामी दिन खोजेका छौँ।
दर्शक महानुभावहरू, यदि तपाईँहरू विद्यार्थी हुनुहुन्छ र तपाईँले ल्यापटप खरिद गर्ने सोच गराउँदै हुनुहुन्छ भने नवलपरासी औद्योगिक व्यापार मेलामा तपाईँले रु 27,000मा ल्यापटप पाउनुहुनेछ। तपाईँहरूका लागि पनि यो सुवर्ण अवसर हो। यो हामीले पनि जानकारी गरायो र यो एउटा आकर्षणको बिन्दु भयो। समग्रमा यो मेला अन्य मेलाका हिसाबले के फरक छ? नवलपरासीमा नवलपरासी व्यापार मेलाको आयोजना गरिरहँदा अन्यत्रको तुलनामा चाहिँ फरक के भेटिन्छ यहाँनिर?
निश्चय नै नवलपरासी जिल्ला भनेको तीन तले जिल्लामा गनिन्छ। पहाड, भित्री मधेस र तराई, यो यहाँहरूलाई पनि सर्वविदितै छ। म सर्वप्रथम के भन्न चाहन्छु, नवलपरासी जिल्ला दुई ठुलो जिल्लाको रूपमा बिचमा रहेको छ। पूर्वमा चितवन जिल्ला छ भने पश्चिममा तपाईँको रूपन्देही जिल्ला छ। रूपन्देही जिल्ला जस्तो नभए तापनि रूपन्देही जिल्ला एउटा नाम कमाइसकेको जिल्ला भयो। त्यस्तै गरी चितवन जिल्ला पनि नाम कमाइसकेको जिल्ला भयो भने यो 99 किलोमिटर बोकेको नवलपरासी जिल्ला, यसको आफ्नै पहिचान, यहाँको कला संस्कृति, पर्यटन, उद्योग र धेरै चाहिने के भन्छ अरे हाम्रा चाहिने यस ठाउँमा रहेको अवस्था पनि छ। चाहे त्यो गजेन्द्र मोक्ष धाम होस्, चाहे त्रिवेणी धाम रहोस्, यहाँका के भन्छ तपाईँ पाली भगवती, मौलाकालीका दाउन्ने देवी लगायत मदार बाबा जुन यो हामीले चाहिँ एउटा चाहिँ हामीले पाएका छौँ, त्यसको पहिचानको लागि पनि यो नवलपरासी जिल्ला अति रमणीय स्थल रहेको छ। र जहाँसम्म यो मेलामा हामीले बुटवल जस्तो गर्न नसके तापनि हाम्रो नयाँपन जुन दिन खोजिरहेका छौँ, यहाँको विशेष गरी कृषि, पर्यटन, उद्योग र सञ्चार सूचना प्रविधिको लाई लिएर हामी जुन जमर्को गरिरहेका छौँ, यहाँको स्थानीयवासीको उत्साह, यहाँको सङ्घ संस्थाको उत्साह चाहिँ एकदम हामीले पाएका छौँ, जुन कि यो मेला सफल हुन्छ भन्ने पनि मैले ठानेको छु।
र हामीले अहिलेसम्म थाहा पाए अनुसार यो मेलाको जुन प्रवेशद्वार हो अलिक फरक किसिमले बन्दैछ पनि भनिएको छ। खास त्यो प्रवेशद्वारले के को झल्को दिन्छ त्यो बारेमा पनि हाम्रा दर्शक महानुभावहरूलाई बताइदिनुहोस् न।
एकदम यो राम्रो कुरा उठाउनुभयो। एउटा नवलपरासी को रामग्राम नगरपालिका वार्ड नम्बर 7 उज्जैनी भन्ने ठाउँ जुन यहाँ पनि सर्वविदित छ, यो भगवान गौतम बुद्धको अष्टधातु रहेको ठाउँ रामग्राम स्तूप जुन उज्जैनीमा छ, त्यसको हामीले चाहिँ झल्को दिने गरी यो मेलामा मुख्य आकर्षण रूपमा हामीले लिएका छौँ। जुन कि वास्तविक त्यो चिजलाई हामीले चाहिँ एउटा मात्रै भगवान बुद्धको अष्टधातु रहेको ठाउँ चाहिँ यो रामग्राम को नगरपालिकामा छ। अहिले हामीले त्यसलाई चाहिँ विशेष प्रायोरिटी दिएर त्यो एउटा चाहिँ मान्छे हेर्ने बित्तिकै ओहो यहाँ रामग्रामै आएछ, रामग्राम स्तूपै यो मेलामा उद्योग वाणिज्य ल्याउन सफल ल्याउन लागेको रहेछ भन्ने हामी जनमानस पुर्याउनको लागि त्यो भित्री प्रवेशद्वारमा हामी चाहिँ एउटा रामग्राम स्तूपबाट डुम बनाएर हामी चाहिँ त्यो तयारीमा छौँ, जुन कि दर्शकहरू त्यहाँ हेरेर आनन्दित हुनेछ भन्ने मैले
जस्तै कि तपाईँहरूले मेलामा जोडिसक्नु भएको छ, कृषिका कुरा, पर्यटनका कुरा, विविध सूचना प्रविधिका कुरा भनिरहँदा पर्यटनलाई झल्को दिने गरी जुन प्रवेशद्वारलाई तपाईँहरूले निर्माण गर्दै हुनुहुन्छ, रामग्राम स्तूपाको बुद्धको अष्टधातुमध्ये एक धातु त्यहाँ रहेको स्थान पनि हो।
एकदम। हजुर,
यो बनाउने कन्सेप्ट चाहिँ कसरी सिर्जना भयो?
यो के छ भने हाम्रो रामग्राम राम्रो रामग्राम भन्ने चाहिँ के भन्छ अरे मूल नारा यो चाहिँ जुन यो अवधारणा आयो, किन भन्दाखेरि त्यहाँ नवलपरासी जिल्लामा हाम्रो सचिवालय पनि नवलपरासी जिल्लामा छ। हामी केही अहिले फरक स्थितिले हामी नवलपरासीको सुनौल नगरपालिकामा जुन मेला गर्न गइरहेका छौँ, तर पनि नवलपरासीको रामग्राम स्तूपलाई हामीले छोड्नुहुन्न। यो राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा पहिचान यसो बनाउनुपर्छ र लुम्बिनी विकास कोषले जुन नहेरिरहेको अवस्थामा हामीले उद्योग वाणिज्य सङ्घले यसलाई हरेक फोरममा उठाइरहेको अवस्था छ। रामग्राम स्तूप अब रामग्राम कोष के भन्छ अरे विकास कोषको नाम अवधारणा हुनुपर्छ भनेर जुन रामग्राम स्तूपलाई हरेक हाम्रो चाहिने कार्यक्रममा त्यो राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा त्यसलाई चाहिँ प्रचार गर्नुपर्छ भन्ने उद्देश्यले हामीले लुम्बिनी विकास कोष होस्, चाहे चाहिँ पर्यटन मन्त्रालय होस्, चाहे संस्कृति मन्त्रालय होस्, चाहे हामीले हरेक चाहिँ जिल्ला विकास नगरपालिकामा यो कुरा उठाइरहेको अवस्थामा हामीले त्यसैलाई नै फोकस गरेर अहिले चाहिँ रामग्राम स्तूपालाई नै हामीले बढी प्रचार गर्नुपर्छ र त्यो यसमा चाहिँ बढीभन्दा बढी बौद्धिस्टहरू आएर त्यो ठाउँमा अवलोकन गरेर त्यहाँको विकास हुनुपर्छ भनेर हाम्रो रामग्राम स्तूपको चाहिँ नि त्यो कन्सेप्ट ल्याएर त्यो मेलामा मुख्य आकर्षक रूपमा हामीले लगाउन खोजिएको हो।
पक्कै पनि केही फरक दिने कोसिस गरिरहनु भएको छ र मेला सफल हुनेछ, हामीले पनि यो अपेक्षा लिएका छौँ। तपाईँको मात्रै नभएर, एउटा उद्योग वाणिज्य सङ्घको मात्रै नभएर यो मेला हामीहरूको पनि हो, समग्र नवलपरासीका आम नागरिकहरूको मेला हो। यसलाई सफलतामा लैजानुपर्छ, हामी सबैको कर्तव्य हो। हामीले जहाँबाट जसरी सक्छौँ। र हामीलाई अर्को पनि अवसरको कुरा छ, जस्तो कि हामीले जुन भारतीय सीमाबाट नजिक छौँ, पारीका दर्शकहरूलाई पनि यहाँ ल्याएर मेला अवलोकन गर्ने वातावरण गराएर हामीले आर्थिक रूपमा लाभ लिने अवस्था रहन्छ कि रहँदैन?
एकदम तपाईँको अहिले मैले भन्न चाहेँ यो मेला सबैको अपनत्व हुने गरी हामीले सदरमुकाममा राखेको, सदरमुकामदेखि केही थोरै 9 किलोमिटर उत्तरमा हामी राखेका छौँ। किन भन्दाखेरि यो बाटोघाटोको सुविधाले र हामीले यो बर्डर 12 यो सुनौलदेखि तपाईँको लगभग 21 किलोमिटर जोडिएको जुन सीमा क्षेत्र छ त्यहाँका चाहिने हरेक चाहिने गतिविधि हाम्रो भारत सीमाबाट पनि हुने गर्छ। किनभने यहाँका धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरू त्यस क्षेत्रमा बजार गर्न जानुहुन्छ भने हामीले पनि त्यहाँका चाहिने के भन्छ अरे सीमावर्ती छुट्टीबारीका चाहिने व्यवसायीहरूलाई पनि यस ठाउँमा चाहिने उतार्नुपर्छ। यहाँ भारतका चाहिने के भन्छ अरे हाम्रो चाहिने ती व्यक्तिहरूलाई पनि यस मेलामा अवलोकन गराउनुपर्छ भन्ने उद्देश्यले हामीले बढीभन्दा बढी सहभागिता गराउने हाम्रो चाहिने त्यस ठाउँमा हामी लगाइरहेका छौँ।
जस्तो कि हाम्रै जुन नेपालभित्रकै पश्चिमका भेगहरू, पश्चिम गाविसहरू होइन, त्यहाँबाट दर्शकलाई यो मेलासम्म सहजताको आउनका लागि मेला आयोजक समितिले केही यातायातको व्यवस्था गरिदिन अथवा कुनै केही रणनीति बनाएको छ जुन यो भेग दक्षिण भेगका मान्छेहरू पनि सहजै साथ मेला अवलोकन गर्न आउन सकोस्?
एकदम हामीले भने नि मैले विभिन्न चरणमा हामी प्रत्येक सङ्घ संस्थासित जुन रिलेटेड छ हामी त्यो संस्थासित हामी मिटिङ बसेका छौँ। जस्तै हामीले भर्खरै मात्रै मध्य नेपाल यातायात व्यवसाय समितिमा हामी बसेका छौँ र उहाँहरूले हामीलाई यति सहज बनाइदिनु भएको छ। मेला यो दक्षिण बेल्टबाट आउने, चाहे त्यो पश्चिम बेल्टबाट आउने, चाहे पूर्व बेल्टबाट आउने तपाईँको चाहिँ जति पनि हाम्रा दर्शकहरू महानुभावहरू हुनुहुन्छ, हामीले मध्य नेपाल यातायात व्यवसाय समितिसित एउटा चाहिँ के एक खाले चाहिँ उसलाई चाहिँ सहयोगी संस्था लिइसकेर हामीले उसलाई सहयोगी संस्थामा राखिसकेका छौँ। र उहाँहरूले के कमेन्ट गर्नुभएको छ भने मेलामा ल्याउने र लैजाने जिम्मा हाम्रो रहन्छ, तपाईँहरू मेला चाहिने के भन्छ अरे सफल त्यो मेला सफल पार्न हाम्रो पनि दायित्व भनेर मध्य नेपाल यातायात व्यवसाय एकदम लागि परेको छ। र कुन क्षेत्रबाट कसरी मान्छे ल्याउनुपर्छ भन्ने कुरा उहाँहरूले चाहिँ के भन्छ प्रचार पनि गर्नुभएको छ। र हरेक उहाँको चाहिँ 150-200 जुन गाडीहरू छ मध्य नेपाल यातायात व्यवसाय समितिमा, उहाँले हरेक आफ्नो चाहिँ नि त्यो बसहरूमा, चाहे जिपहरूमा, चाहे त्यो अन्य उसमा पनि उहाँहरूले आफ्नो हाम्रो औद्योगिक व्यापारी मेलाको चाहिँ ब्यानर टाँगेर उहाँहरूले प्रचार पनि गरिराख्नु भएको छ र त्यो उहाँसित सम्झौता पनि भइसकेको छ। केही आउने दर्शकहरूलाई चाहिँ के भन्छ अरे केही छुट दिएर भए पनि यो मेलामा ल्याउनुपर्छ भन्ने कुरा उहाँले सहयोग गर्नुभएको छ। निश्चय नै आउने दर्शकहरूलाई यो मेलामा मध्य नेपाल यातायात व्यवसाय समितिले भरपुर सहयोग गरेको म यहाँ गर्न चाहन्छु।
त्यस्तो हो भने आउन चाहने दर्शक महानुभावहरूलाई यातायातका हिसाबले सहज पहुँच पुग्नेछ र यहाँ आउने जाने व्यवस्था तपाईँहरूले मिलाइसक्नु भएको छ। आम दर्शक महानुभावलाई पनि हामी यो कुराको जानकारी गराउन चाहन्छौँ। यदि तपाईँ मेला स्थलसम्म आउन चाहनुहुन्छ भने तपाईँका लागि यातायातको व्यवस्था सुलभ र सहज रूपमा पहुँच पुग्ने कुरालाई मेला समितिले त्यो व्यवस्था मिलाएको पनि जानकारी गराउन चाहन्छौँ। हामी कुराकानीको सिलसिलामा छौँ र हामीसँग हुनुहुन्छ उद्योग वाणिज्य संघ नवलपरासीका महासचिव गिरिराज पाण्डे र उहाँ यो नवलपरासी व्यापार मेलाको सञ्चार संयोजकको भूमिका निर्वाह गरिरहनु भएको छ र मेला प्रवक्ताको रूपमा पनि हामीसँग हुनुहुन्छ र विविध विषयमा हामीले कुराकानी गरिरहेका छौँ। दर्शक महानुभावहरू, गिरिराजजी, म फेरि पनि कुराकानीतर्फ केन्द्रित हुन चाहन्छु। समग्रमा यो मेला लागिसकेपछि नवलपरासीले के सन्देश दिनेछ यो मेलाले?
यो मेला भनेको तपाईँको चाहिँ समग्र जिल्लावासीको भन्ने कुरा आइसकेको छ र यसले के सन्देश दिन चाहन्छ भने नवलपरासी जिल्ला विगत 5 महिनादेखि बन्द रहेको अवस्थामा हो उद्योग वाणिज्य सङ्घले पनि एउटा मेला आयोजना गरेर यहाँका उद्योगी व्यवसायी अन्य साना ठुला, चाहे त्यो तपाईँको चाहिँ नि हस्तकला होस्, चाहे त्यो कृषि पर्यटनका कुराहरू हुन्, त्यसलाई चाहिँ नि के भन्छ अरे यो मेलाबाट चाहिँ नि उनीहरूलाई उत्साहित बनाएर यो चाहिँ नि के भन्छ वास्तविक उद्योग वाणिज्य सङ्घले गर्यो। यो चाहिँ नि बहुत सराहनीय छ। यो चाहिँ नि एउटा चाहिँ हामीले चाहिँ नि यो सन्देश दिन के खोजिरहेको छौँ, जिल्लावासी आम अधिराज्यभरिका चाहिँ नि एउटा चाहिँ नि उद्योग वाणिज्य सङ्घले 5 वर्षपछि लागेको मेला फरक ढङ्गको थियो, वास्तविक बहुत चाहिँ नि राम्रोसित गर्यो र यो मेलाले केही उद्योगी व्यवसायीहरूको चाहिँ नि हकमा काम गरे भन्ने कुरा मैले लिएको छु।
जस्तो कि यो मेलामा स्थानीय व्यवसायीहरू जस्तै यहाँबाट व्यवसाय गरिरहनु भएको छ, स्थानीय कृषकहरू होस् होइन, विभिन्न किसिमका चिजहरू उत्पादन गरिरहनु भएको छ, उहाँहरूको पहुँच कतिको पुग्नेछ, उहाँहरू कतिको आकर्षित हुनुहुन्छ अहिलेसम्मको अवस्था हेर्दाखेरि? जस्तो कि अन्य क्षेत्रबाट आएर स्टल राख्ने र स्थानीय रूपमा राख्नेलाई चाहिँ कसरी छुट्याउनु भएको छ?
एकदम हामीले बढी बढी महत्त्व के दिएछौँ भने स्थानीय स्तरलाई नै हामीले दिनुपर्छ। जस्तै स्थानीय स्तरमा मैले अघि नै पनि भनिसकेँ, यहाँको कृषिजन्य उत्पादित वस्तुहरू, हस्तकला, त्यसपछि लघु उद्यमीहरू यहाँका हरेक क्षेत्रमा हामीले समेटेका छौँ। चाहे त्यो दक्षिणतिरको उत्पादित वस्तु होस्, चाहे त्यो उत्तरतिरको उत्पादित वस्तु होस्, यहाँको चाहिँ नि पहिचान गरेर यहाँका चाहिँ नि सानाभन्दा साना चाहिँ नि के भन्छ गरे लघु उद्यमीहरूलाई यस क्षेत्रमा प्रवेश गराएर नयाँपन दिने र उनीहरूको चाहिँ जीविकोपार्जनको लागि पनि उद्योग वाणिज्य सङ्घले गर्यो र चाहिँ वास्तविक उद्योग वाणिज्य सङ्घले गरेको मेलामा उहाँहरूको जुन बिचौलियाहरूले जुन कृषिमा जुन एउटा बिचौलियामा रहेर उहाँले पूर्ण रूपमा चाहिँ नि उहाँले त्यो ऊ नपाइरहेको अवस्था, जुन एउटा भनौँ न उत्पादित वस्तुहरूको एकदम सङ्कलित मूल्य नपाइरहेको अवस्था हुँदा यो मेलाबाट पनि उहाँहरूलाई चाहिँ हामीले ल्याएर र बढीभन्दा बढी अवलोकन गराउन सकियो र उहाँको चाहिँ उत्पादित वस्तुहरू बढी बिक्री वितरण गर्न सहयोग गरियो भने उहाँ निश्चय नै अनुभूति गर्नुहुनेछ कि वास्तव उद्योग वाणिज्य सङ्घले हाम्रा साना व्यवसायहरूलाई पनि लिएर आएर यस क्षेत्रमा गरायो र उहाँहरूको चाहिँ जीविकोपार्जन र उहाँको चाहिँ केही आम्दानीको स्रोत बढायो भन्ने कुरा हामी दिन चाहेका छौँ।
हामी कार्यक्रमको अन्त्यमा छौँ गिरिराजजी। समग्र यतिखेर त्रिवेणी सामुदायिक टेलिभिजन हेरेर बसिरहनुहुने आम दर्शक महानुभावलाई तपाईँ के भन्न चाहनुहुन्छ?
मैले उद्योग वाणिज्य सङ्घको महासचिवको हैसियतले र यो मेला प्रवक्ता हैसियतले मैले के भन्न चाहन्छु भने सम्पूर्ण यो नवलपरासी जिल्लाका उद्योगी व्यवसायी, राजनीतिक दल, विभिन्न सङ्घ संस्था, कार्यालय प्रमुखहरू, विभिन्न शान्ति सुरक्षामा खटिनुभएका प्रहरी, सशस्त्र प्रहरी, आर्मीलाई र यो मेलामा बढीभन्दा बढी सहभागिता भएर सहयोग गरेर र यो चाहिँ मेलाको भव्य र सभ्य रूपमा यहाँहरू उपस्थित भएर सम्पन्न गराउनमा यहाँहरूको अहम भूमिका हुनेछ भन्ने र यो मेलामा बढीभन्दा बढी आएर यहाँहरूले चाहिँ सुझाव सल्लाहसहित चाहिँ आफ्नो अवलोकन गर्नुहुनेछ भन्ने पनि मैले सम्पूर्ण यो यसै टेलिभिजन मार्फत म आग्रह गर्न चाहन्छु।
हवस् हुन्छ, व्यस्त समयका बावजुद पनि हामीलाई समय उपलब्ध गराइदिनु भयो, धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू, हामीले सन्दर्भ व्यापार मेलामा रहेर नवलपरासी उद्योग वाणिज्य सङ्घका महासचिव एवं यस मेलाका प्रवक्ता तथा सञ्चार संयोजक गिरिराज पाण्डेसँग कुराकानी गऱ्यौँ विविध विषयमा रहेर, मेलाको विषयमा रहेर। र यो मेलालाई सफल बनाउनका लागि हामीले जहाँनिरबाट जसरी सक्छौँ त्यसरी सहयोग पुर्याउँ, यो हाम्रो पनि अनुरोध हो। हामी पनि लागिरहेका छौँ, तपाईँ पनि तपाईँको स्थानबाट लाग्नुहोस् यो मेला सफल बनाउनका लागि। समग्र नवलपरासीवासीका लागि यो गर्वको कुरा हो र यहाँका पर्यटकीय कुराहरू, कृषिका कुराहरू, औद्योगिक कुराहरू लगायत सूचना प्रविधि धेरै विषयहरूलाई चाहिँ समेटेर मेलाको आयोजना गरिएको छ। त्यसमा तपाईँको पनि सहभागिता रहोस्, कहीँ न कहीँ यो मेलालाई सफल पुर्याउनका लागि तपाईँको पनि योगदान रहनेछ, हामीले यो अपेक्षा लिएका छौँ। यो अपेक्षा सँगसँगै अहिलेलाई सन्दर्भ व्यापार मेलाबाट म नारायण पनि बिदा हुन्छु। नमस्ते।